हामीसँग प्रशस्त मात्रामा घाँस भएको बेलामा खास गरिकन यो अकोसे जातको घाँसहरूलाई अलिकति starch carbohydrate धेरै भएको घाँसहरू जस्तो सबैभन्दा राम्रो त्यो मकैको हुन्छ। अनि भएन हामीले चाहिँ यहाँ बनाएको मकै चरी भन्ने टियोसिन्टी घाँसको बनाएका छौँ। त्यो टियोसेन्टी भन्ने घाँसको साइलेज अब नेपियरको पनि बनाउन सकिन्छ, पास्पलम, मोलाटो, सेटेरिया, सोमेसेटेरिया यिनीहरूको साइलेज बनाउन सक्छौँ हामी। अब जैको पनि साइलेज बन्छ, तर अब राम्रो साइलेज भनेको मकैको है। अब यो मकैको विकल्पको रूपमा हामीले यहाँ मकै चरी यो farm एरियामा हामी अहिले राष्ट्रिय पशु प्रजनन कार्यालयमा करिब करिब तपाईँको 15 hectare जग्गामा हामी टियोसिन्टी भनेको मकै चरी लगाउँछौँ र अनि त्यसको चाहिँ यो साइलेज बनाएका छौँ। अब यो हाम्रो पशुहरूलाई खास गरी यो हाम्रो मुर्रा भैँसीहरू करिब करिब 250 जति हुन्छ, सानो ठुलो गरेर 200को एभरेजमा रहन्छ। त्यसलाई 5-6 महिनासम्म हामी यो साइलेजकै भर हो हिउँदमा। हामीसँग हुन त जै र बर्सिमको पनि खेती गरेका हुन्छौँ हामीले, तर त्यो जै र बर्सिमले मात्रै खुवाउँदाखेरि त्यसको सुक्खा पदार्थ नपुग्ने र अनि अलिकति पराल पनि cutting गरेर अनि यो साइलेज mixing गरेर त्यसै दिन्छौँ हामीले। अब के गरिन्छ भन्दाखेरि यस्तो बङ्करहरू बनाउनु पऱ्यो पहिला। यस्तो चाहिँ बङ्करहरू बनाएको हुन्छ। यहाँ दुईवटा, यतापट्टि अर्को छ। तपाईँको चाहिँ यो दुईवटामा हामीले करिब करिब अहिले 1300 metric ton हाम्रो साइलेज तयार भएको छ। पहिला त्यसलाई 5 सेन्टिमिटरको दरमा काटिन्छ, हामीले चाफ cutter मेसिनले काट्छ र काटिसकेपछि त्यसलाई चाहिँ नि हामीले 35% जति त्यसको सुक्खा पदार्थ भयो भन्ने भएपछि त्यो भनेको चाहिँ पहिला हल्का काट्ने, केही घन्टा त्यसलाई ओइलाउने, अनि त्यसपछि काटेर ल्याएर चाहिँ तपाईँको यहाँ हामीले होइन एक दिनमै तपाईँले खाल्टो भर्न सक्नुभयो भने एक दिनमै।
भनेपछि एक दिनमै मिल्यो बनाउनु, pack गर्नु।
तर हाम्रो चाहिँ यहाँ के छ भने तपाईँको धेरै छ नि त यहाँ त, अब यहाँ 600 650 metric ton छ, यहाँ 650 metric ton छ, त्यो कामदारहरू पनि पाउनु पऱ्यो होइन।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ नि एकै दिनमा हाम्रो सम्भव हुँदैन। हामीले करिब करिब 10-15 दिन त लगाउँछौँ, 10 दिन जस्तो लगाउँछौँ हामीले खाल्टो भर्नको लागि। चाहिँ अब पानी परिदिनु भएन, त्यो मौसम पनि हामी विचार गर्छौँ। अनि त्यो मजाले चाहिँ त्यसलाई चाहिँ नि हाल्दै त्यसमा त्यो भेली 2% जति त्यो भेली पनि नभनौँ, त्यसलाई molasses भनौँ, Spray गरेर सबैतिर पर्ने गरेर त्यो गऱ्यो भने चाँडो त्यो फर्मेन्टेसनको प्रक्रियालाई त्यसले सम्पन्न गरिदिन्छ कि।
spray गर्ने। हजुर।
अनि त्यो गऱ्यो भने चाहिँ तपाईँको हुन त त्यो जरुरी त होइन, त्यो चाहिँ नि त्यही पनि हालिदियो भने अझ राम्रोसँग अमिलिने, अझै त्यो acidity राम्रो very good क्वालिटीको साइलेज बन्छ कि।
यसलाई बेर्दै बेर्दै लिएर आउँ। ढुङ्गा राख्नु नि पछि ढुङ्गाले फेरि ढुङ्गा उतै राख्नु, यहाँ फेरि ढुङ्गाले पर पर्ला।
हुन्छ होइन, good silage, very good silage भनेर त्यसको category हुन्छ। कति राम्रोसँग हामी त्यसलाई खाँदेर अमिल्याउन सक्यौँ भन्ने कुरा हुन्छ। राम्रोसँग साइलेज बनाएछ भने त त्यसलाई मजाले निकालेर चाहिँ तपाईँले पुर्याइ पुर्याइ 5-6 महिनासम्म नबिग्रिने गरी ढुक्कले खुवाउन सकियो, अझै बढी समयसम्म पनि खुवाउन सकिन्छ। त्यसलाई चाहिँ निकाल्दाखेरि अलिकति त्यो gap जस्तो तपाईँ यहाँ हेर्नुहोस्, यसमा चाहिँ हामीले जति साइलेज हामीले आवश्यक पर्ने हो त्यो निकाल्ने अनि cover गरिदिइहाल्ने हरेक दिन।
हजुर।
त्यसरी चाहिँ गऱ्यौँ भने यहाँ चाहिँ अब साइलेज निकालेर त्यहाँ पशुलाई खुवाउनुको लागि हरेक दिन यहाँ तपाईँ देख्न सक्नुहुन्छ साइलेज
यो चाहिँ silo पिटमा यसरी माटोले
तयारी साइलेज। हजुर, यसरी चाहिँ तयारी साइलेज चाहिँ हामीले चाहिँ गरेको छ। र यो चाहिँ तपाईँले अब खुवाउनु बन्द भएपछि हामी प्लास्टिकले cover गर्छौँ, फेरि भोलि निकाल्ने खुवाउने। त्यसरी गरेपछि यो हामीले चापिङ
यो कति महिना जति राखेको हो यो silo पिटमा?
यो चाहिँ अहिले हाम्रो यो 2 महिनामा तयार भयो।
ए
तर चाहिँ यो वास्तवमा राम्रोसँग गरेको छ भने त्यति time पनि लाग्दैन तयार हुनुको लागि।
दुईवटा गरेर total 13 metric ton होइन?
1300 metric ton.
1300 Metric ton.
हजुर। अनि यो चाहिँ तपाईँको यसरी यो किन माटो लास्टमा फेरि माटोले cover गर्यो, plastic ढाक्यो, माटोले cover गर्यो, फेरि यसरी गरेपछि के भयो भने air tight भयो कि होइन।
ए
ए अब खुवाउन हाम्रो start भयो। तपाईँको 2-4 दिन अगाडिदेखि नै हामीले खुवाएको हो र असार को first विकसम्म पनि हामी खुवाउन पुग्ने गरेर बनाएका छौँ अहिले चाहिँ।
ए
र यसरी बनायो भने हिउँदमा प्रशस्त मात्रामा घाँस उत्पादन नहुने भएको हुनाले हिउँदमा खुवाउन दुध उत्पादन नघट्ने गरी तपाईँले चाहिँ नि पशुहरूलाई पाल्नको लागि अब कहाँ लगेर तपाईँले चाहिँ घाँस कहाँबाट ल्याउने होला भन्ने चिन्ता चाहिँ भएन कि यहीँ तयार गरेर राखेपछि तपाईँले
super नेपियरहरू पनि मिल्यो।
मिल्छ। Super नेपियरको पनि मिल्छ तपाईँको यो के भन्छ सबै किसिमको मोटो डाँठ हुने घाँसहरू, तर त्यसलाई काट्दाखेरि छिप्पिएको काटेर भएन है।
हजुर।
तपाईँको चाहिँ फुल फुल्ने stage सुरु भएपछि है, केही प्रतिशत फुल फुलिसकेपछि भन्छ अझ त्यसको चाहिँ 25-30% त्यो स्टेजमा आएपछि अनि बल्ल त्यसलाई न्युट्रिएन्टहरू एकदम धेरै मात्रामा त्यहाँ conserve भएको हुन्छ, त्यतिखेर चाहिँ काट्ने हो है।
हजुर।
काटेर
मकै जस्तै मकैको साइलेज बनाउन खोज्नेलाई चाहिँ
मकैको साइलेज बनाउन खोज्नेलाई चाहिँ के हुन्छ भने त्यो हो normal मकैको तपाईँको त्यो दुधिलो अवस्थाको मकैको घोगासहितै काट्ने है।
normal मकै जस्तो normal. हजुर हजुर हजुर।
मकैको घोगासहितै काटेर त्यसरी दुधिलो अवस्था गऱ्यो भने त्यो best साइलेज है, संसारभरि त्यसरी बनाउँछन् राम्रो।
हजुर।
अब भन्नु न अब Europe, America, Japan यो अलिक develop कन्ट्रीहरूमा मकैको साइलेज बनाउँदाखेरि त्यसरी त्यो दुधिलो अवस्थाको मकैलाई चापिङ गर्छन् र त्यो गर्छन्। त्यस्तो अवस्थामा त वास्तवमा molasses नहाले पनि त्यस्तो दुधिलो मकैको लागि चाहिँ राम्रोसँग भन्छ त्यो हुन्छ।
यस्तो चाहिँ यो चाहिँ के हो, राम्रो साइलेज भयो। हेर्नु थुप्रो 1300 metric ton भनेको धेरै छ तपाईँको। हेर्नु यसरी छोपेको यो silo पिटबाट गरेको यसरी ट्र्याक्टरमा हालेर गोठ गोठमा पुर्याएर चाहिँ यहाँ भएको वस्तुहरूलाई खुवाइन्छ। यसरी यसरी खाँदै राखेको air tight लाग्यो, यति यति साह्रो छ। ए हेर्नु त, बाफ आइरहेछ, बास्ना पनि आइरहेछ।